अलराइट गाइस, सबैलाई स्वागत छ पुनः विश्वकप महाकुम्भ मेलाको सिरिज एपिसोड 7। आज हामी एपिसोड 7 सम्म आइपुग्दासम्म हाम्रो विश्वकप महाकुम्भ मेलामा चाहिँ जहाँ ग्रुप एदेखि ग्रुप एचसम्मका फर्स्ट राउन्डका म्याचहरू सकिसकेका छन्, यानि कि 16देखि 17वटा म्याच हामीले अलरेडी हेरिसकेका छौँ। आज हामी यो एपिसोडमा चाहिँ स्पेसल्ली कुरा गर्नेवाला छौँ जुन चाहिँ ग्रुप एदेखि ग्रुप एचसम्म आइपुग्दासम्म के के स्पेसल कुराहरू भए, त्यसपछि लिएर एसियन कन्ट्रीहरूले कस्तो पर्फर्मेन्स दिइरहेको छन्, बिग सकिङ रिजल्टहरू के के थिए, अनि त्यसपछि बिग टिमहरूको लागि चाहिँ के के बनिरहेको छ, अनि ब्राजिल स्पेनको चाहिँ के कमी कमजोरी खड्क्यो, जुन जर्मनीको कुरा छ त्यसको बारेमा सबैलाई चाहिँ कभरअप गरेर चाहिँ यस भिडियोमा चर्चा गर्नेवाला छ। तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। ब्याक टु हामी भिडियोतर्फ लागौँ र भिडियोमा हामी सबैभन्दा पहिला चर्चा गरौँ जुन चाहिँ ओपनिङ सेरोमनी कस्तो थियो र ओपनिङ म्याचको कुराबाट चाहिँ। ओपनिङ सेरोमनी अति नै ग्रान्ड थियो र म्यासिभै रमाइलो थियो, जहाँ चाहिँ साकिराको पर्फर्मेन्सलाई लिएर कुरा गर्नुहोस् या त त्यो वर्ल्ड कपको ट्रफीको अनबिलभको कुरा गर्नुहोस्, अनि त्यो एटमोस्फियर क्रेजी थियो। र यो चाहिँ ओपनिङ भएको थियो मेक्सिको चाहिँ होम ग्राउन्ड यानि कि मेक्सिको चाहिँ स्टेडियममा भएको थियो र यो स्टेडियमले अलरेडी योभन्दा पहिला पनि धेरै रेकर्डहरू ब्रेक गरिसकेको थियो, जहाँ पेलेले आफ्नो विश्वकप जितेर रेकर्ड राखेका थिए भने त्यही म्याराडोनाको famous the hand of God भन्ने फेमस गोल पनि त्यही स्टेडियममा भएको थियो भने विश्वकपको पहिलो येलो कार्ड पनि त्यही दिएको थियो र त्यो हिसाबले गर्दा त्यो स्टेडियमले हिस्टोरी ब्रेक गर्न त छोड्ने कुरा भएन र त्यसैले गर्दा त्यो दिनमा जुन ओपनिङ म्याचमा पनि धेरै रेकर्डहरू बने, जहाँ रेड कार्ड एक होइन दुई होइन तिन तिनवटा रेड कार्ड देख्न पाइयो र जुन कुराले गर्दा जहाँ मेक्सिकोले 2-0 साउथ अफ्रिकालाई पेल्यो, साउथ अफ्रिकालाई जित्यो भन्दा पनि ठुलो चर्चा भइरहेको थियो तिनवटा red card. Obviously South Africa धेरै फिजिकल भएको थियो र त्यो हिसाबले गर्दा त्यहाँ तिनवटा रेड कार्ड दिन चाहिँ बन्थ्यो पनि दियो पनि र त्यो तिनवटा रेड कार्डले धेरै कुरा गरेका छन्, जहाँ दुईवटा चाहिँ साउथ अफ्रिकाको प्लेयरले पाएको थियो भने एउटा मेक्सिकोले पाएका थिए, जहाँ वर्ल्ड कपको ओपनिङ म्याचमा रेड कार्ड खाएको लगभग 36-37 वर्ष भइसकेको थियो र वर्ल्ड कपको कुनै पनि ओपनिङ म्याचमा रेड कार्ड खाएको थिएनन्, तर त्यो म्याचमा चाहिँ वर्ल्ड कपको पहिलो ओपनिङ म्याचमा नै रेड कार्ड खाएर एउटा रेकर्ड राखेको थियो। र 2022मा हामीले टोटल 64 म्याचमा जम्मा 4वटा रेड कार्ड देख्न पाएका थियौँ भने यो विश्वकपमा पहिलो ओपनिङ म्याचमा नै 3वटा रेड कार्ड देखिसकेका थियौँ र त्यो पनि एउटा हिस्टोरी टाइपकै नै थियो। र विश्वकपको इतिहासमा जम्मा 3वटा म्याच मात्र थिए, योभन्दा पहिला एउटा सिङ्गल म्याचमा 3वटा रेड कार्ड पाएको र यो पटक पनि त्यो रेकर्ड पनि ब्रेक गरेको छ। भनेको मतलब स्टोरी नै स्टोरी ब्रेक गरेको छ। र त्योभन्दा सबसे ठुलो कुरा अहिलेसम्म 3चोटि होस्ट गर्ने पहिलो स्टेडियम पनि बनेको छ र ऐतिहासिक एउटा स्टेडियम बनिसकेको छ मेक्सिको स्टेडियम। र यसरी चाहिँ ओपनिङ सेरोमनीको एउटा मसला पनि थपियो जुन रेड कार्डको मसलाले गर्दा र ओपनिङ म्याच मेक्सिकोले 2-0 साउथ अफ्रिकालाई टोटल्ली डोमिनेट गरेर जित्यो भन्दा खासै फरक नपर्ला। र यसरी चाहिँ ओपनिङ म्याच चाहिँ एकदमै बवाल भएको थियो, ग्रान्ड भएको थियो। तर मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ जुन चाहिँ एउटा कुलिङ ब्रेक भन्नुहोस् या त हाइड्रोलिक के हाइड्रिक के भन्नुहोस्, त्यो ब्रेक हुन्छ, त्यो ब्रेक चाहिँ मलाई चित्त बुझिरहेको छैन। बरु यार प्लेयरले पानी खाएको देखाऊ के देखाऊ यार, त्यो प्लेयरलाई कुलिङ ब्रेक भनेर यार त्यहाँ एडै एड लगाइरहेको छ। Obviously more ad more money, obviously त्यो कन्सेप्टमा त्यो बनाइएको जस्तो लाग्यो र त्यो चाहिँ हल्का मलाई चित्त बुझिरहेको छैन। एउटा म्याचमा हामीले कति प्लेयरलाई चाहिँ चारचोटि चाहिँ मतलब हुन्छ नि लगभग 5-5 5-5 मिनट गर्दा पनि हामीले हेरिरहेको छौँ र त्यो हिसाबले गर्दा मलाई खासै त्यो पार्ट चाहिँ चित्त चाहिँ बुझेको छैन। ओभरअल रूपमा अरू सबै ठिकै छ। त्यसपछि जाउँ एसियन कन्ट्री। अभियसली नेपालले क्वालिफाई गर्न त कति वर्षौँ लाग्ला, तर पनि छिमेकी भनेको छिमेकी हुन्छ, त्यसैले गर्दा छिमेकीको रेखदेख गर्नु हाम्रो कर्तव्य पनि हुन्छ र छिमेकीको प्रगतिमा हामीले चर्चा गर्न पनि पर्छ र चर्चा गर्न लायकको पनि एउटा स्ट्याट्स गरेका छन् यो पटक हाम्रो एसियन टिमहरूले। या त तपाईँले साउथ कोरियाको कुरा गर्नुहोस् या त जापानको कुरा गर्नुहोस् या त कतारको कुरा गर्नुहोस् या त साउदीको कुरा गर्नुहोस् है, यी चारैवटा टिमले चाहिँ अहिलेसम्म खेलेका म्याचमा कुनै पनि म्याच हारेका छैनन्। द्याट्स why यो भनेको हाम्रो लागि एउटा प्राउड मुभमेन्ट हो। र जुन साउथ कोरिया र जापानको कुरा गर्नुहुन्छ भनेपछि मलाई त यो विश्वकपको एउटा बिग टिमलाई सरप्राइज दिने टिम अनि एउटा हुन्छ नि लम्बी रेसको घोडा अथवा हुन्छ नि जसरी अन्डरडग टिमको रूपमा हेरिएको छ र त्यो टाइपको चाहिँ यो पटक यी दुईवटा टिमलाई राखेको छु। जुन कतार र साउदीको कुरा गर्नुहुन्छ भनेपछि खासै त्यति त राखेको छैन, तर पनि साउदीले सरप्राइज दिएको हिसाबले गर्दा साउदीबाट चाहिँ आशा गरिन्छ। तर कतारले पनि यो पटक भने एउटा राम्रो पर्फर्मेन्स भने देखाएको छ, त्यही भएर एकदमै खुसी छु।
सबैभन्दा पहिला चाहिँ हामी रिपब्लिक चेक र साउथ कोरियाको म्याचको कुरा गरौँ। जुन रिपब्लिक चेक र साउथ कोरियाको कुरा गर्नुहुन्छ भने यो म्याच पनि एकदमै क्रेजी कमब्याक देख्न पाइएको थियो र पहिलो रिपब्लिक चेकले गोल हानेको थियो। र रिपब्लिक चेकको कुरा गर्नुहुन्छ भने अभियसली फेमस फेमस बिग नेमहरू पनि छन् र त्यसपछि लिएर डिफेन्सिभली सोलिड टिम हो र यो डिफेन्सिभली सोलिड भएको लो ब्लक खेल्न सक्ने टिम चाहिँ जहाँ चाहिँ पहिलो गोलको लिड लिन्छन् भनेपछि कुनै पनि टिमलाई चाहिँ अति नै गाह्रो हुन्छ। र त्यो दिन पनि जहाँ चाहिँ कोरियाको अगेन्स्टमा चाहिँ रिपब्लिक चेकले चाहिँ त्यो लिड लगिसकेको थियो र त्यो हिसाबले गर्दा मलाई लागेको थियो जहाँ चाहिँ प्याटर्न पनि देखिसकेको थियो, लो ब्लकमा खेलिरहेको थियो र डिफेन्स गरिरहेको थियो होइन रिपब्लिक चेक, अनि गाह्रो हुन्छ खोल्नलाई मुस्किल हुन्छ होला जस्तो लागेको थियो। बट मिडफिल्ड त्यो दिनको साउथ कोरियाको मिडफिल्डले यस्तो खेल्थ्यो अनि सब्सटिच्युट भएर आएका प्लेयरहरूले त लास्ट रहेका ट्रान्जिसन फुटबल, त्यसपछि काउन्टर अट्याक यस्तो ब्रुटल हान्यो जुन कुरै छोडिदिनुहोस् र यसरी चाहिँ एउटा क्रेजी कमब्याक देख्न पाइयो साउथ कोरियाको तर्फबाट। त्यसै गरी अर्को एसियन कन्ट्री जापान, अभियसली जापानलाई त मैले भनिहालेँ डिफेन्सिभली पनि अति कम्प्याक्ट छन्, मिडफिल्ड पनि अति कम्प्याक्ट छन्, अट्याकिङ पनि अति कम्प्याक्ट छन्। पहिलो कुरा त हामी अभियसली जापानका केही प्लेयरहरू त अब युरोपमा खेल्छन्, त्यो भएर पनि हामी चिन्छौँ, जस्तै कुबोको कुरा हेर्नुहोस् अथवा कामाडाको कुरा, नाकामुराको कुरा हेर्नुहोस्, यिनीहरू चाहिँ अलरेडी खेलेको कारणले गर्दा हामी चिन्छौँ। बट जापानमा खेल्ने एउटा त्यस्ता प्लेयर पनि छन् जुन चाहिँ एसियन लिगहरू खेलिरहेको प्लेयरहरू छन्, ती प्लेयरहरूलाई हामीले फलोअप गर्दैनौँ, त्यो भएर हामी खासै चिन्दैनौँ। बट तिनीहरूको जुन क्वालिटी चेक गर्नुहुन्छ, तिनीहरूको स्ट्याट चेक गर्नुहुन्छ, तिनीहरूको फर्म चेक गर्नुहुन्छ भने क्रेजी छ है। त्यो हिसाबले गर्दा यो पटक जापान एकदमै बवाल छ। त्यसपछि त्यही अर्को अगेन्स्टमा रहेको नेदरल्यान्ड, नेदरल्यान्ड त यो पटक विश्वकप विनरको पनि मान्छेले अपेक्षा गरिरहेको छन्। अभियसली जहिले पनि नेदरल्यान्डको टिम फाइनल पुगेर होस् या त नकआउट चरणका विभिन्न चरणमा पुगेर होस्, जहिले पनि खुस्किरहेको छ र जहिले पनि टिम कम्प्याक्ट हुन्छ र यो पटकको टिम पनि अति नै कम्प्याक्ट छ। जहाँ मिडफिल्डको कुरा गर्नुहुन्छ भने टिजानी रेजन्डर, फ्रेङ्की डियोङ, ग्राभेनबर्ग छ। जहाँ के अरे डिफेन्सको कुरा गर्नुहुन्छ भने तपाईँको भ्यान्डाइक छ, भानेक छ, भान्डी भेन छ, डम्फ्रिज छ होइन, मतलब एकदमै बवाल छ टिम, एकदमै बवाल छ। अट्याकिङमा एक दुईवटा केही ल्याकअप गर्ने टाइपको छ र तर त्यो नेदरल्यान्ड र उसको के अरे हामीले जापानको म्याच पनि अन्डरडग भर्सेस अन्डरडगको हुन्छ र यो बवाल हुन्छ भनेका थियौँ र बवाल भयो पनि। तर फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने दुवै टिमले चाहिँ एकदमै डिफेन्सिभ कम्प्याक्ट खेलेका थिए र त्यति धेरै चान्सेस पनि बनाएनन् र फर्स्ट हाफ हामीले एक्सपेक्टेसन गरेको खालको भएको थिएन। बट सेकेन्ड हाफमा अति क्रेजी भएको थियो, जुन चाहिँ नेदरल्यान्डको साइडमा हेर्नुहुन्छ भने एरियल डुअल र उनीहरूको चाहिँ हाइटमा चाहिँ निकै एडभान्टेज छ र त्यही एडभान्टेजलाई लिएर भर्जिल भ्यान्डाइकले पहिलो ओपनिङ गोल गर्छन् र त्यसपछि लिएर समरभिलले पनि गोल गर्छन् नेदरल्यान्डको साइडबाट। त्यसपछि जापानको साइडबाट नाकामुरा र कामाडाले गरेछन् र गोल। र यो पटक मैले भने नि जापानको अगेन्स्टमा जबसम्म पोर्चुगल र फ्रान्स पर्दैनन् तबसम्म म जापानको फ्यान हो है। अति क्रेजी खेलिरहेको छ र एकदमै खुसी छु जापानको लागि। त्यसपछि हामी कुरा गरौँ उसको कतारको। कतार र स्विजरल्यान्डको थियो र कतार पनि अब जुन स्विजरल्यान्डको क्वालिटी हेर्नुहुन्छ भने कतारको केही पनि होइन, तर कतारले त्यो दिन जुन तरिकाले डिफेन्स गर्यो, जुन तरिकाले त्यो गोलकिपरको पर्फर्मेन्स आयो, डिफ्रेन्ट मेकर बन्न पुग्यो त्यो गोलकिपर, त्यो गोलकिपरले गर्दा कतारलाई पनि त्यो स्विजरल्यान्डसँग ड्र गर्न पर्यो र स्विजरल्यान्ड जस्तो टिमसँग कतारले एक पोइन्ट पनि बाँडेर लिनु भनेको नि कतारको लागि ह्युज मुभमेन्ट हो र एसिया टिमको लागि पनि एउटा ह्युज मुभमेन्ट हो, एउटा कन्फिडेन्ट बुस्ट हो जुन सुरुवाती एकदमै बेस्ट भएको छ र त्यो लास्ट हेड मुभमेन्ट पनि अति बवाल भएको थियो र कतारले पनि बवाल गर्यो। त्यसपछि साउदी अरेबियाले बिहान उरुग्वेसँग ड्र खेल्यो है। एसियन टिममा चाहिँ साउदी अरेबिया अभियसली अर्जेन्टिनाको कहानी त तपाईँहरूलाई थाहा नै छ, तर उरुग्वे अहिलेको समयमा हेर्नुहुन्छ भने उरुग्वेको टिम पनि निकै राम्रो छ, ब्यालेन्स छ, राम्रो राम्रो फर्ममा भएका प्लेयरहरू छन्, ठुलो ठुलो लिगहरूमा खेलिरहेको प्लेयरहरू छन् र त्यो हिसाबले गर्दा उरुग्वे पनि राम्रो कम्पिटिसन दिन सक्ने टिम हो र त्यो टिमसँग ड्र खेल्नु भने पनि एउटा एसियन कन्ट्री भएर एकदमै खुसीको कुरा हो र राम्रो कुरा हो र एक पोइन्ट साउदी अरेबियाले पनि यसरी चाहिँ लगेको छ उरुग्वेबाट। यो चाहिँ रह्यो एसियन टिमहरूको कम्पिटिसन अथवा पर्फर्मेन्सको कुरा हेर्नुहोस् र यसमा हामीले नेदरल्यान्डको कुरा पनि गऱ्यौँ, यो कुरा भयो। त्यसपछि मलाई यो सकिङ रिजल्टहरू चाहिँ के लाग्यो त त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला युएसएको तर्फबाट सकिङ रिजल्ट, जो चाहिँ म मात्र सक भएको थिएन होला कि त्यहाँको डोनाल्ड ट्रम्प पनि होइन यार मेरो प्लेयरलाई त म केही दिउँ भन्ने खुसी दिउँ है, रिवार्ड दिउँ है भन्ने तरिकाको चाहिँ युएसएले पर्फर्मेन्स दियो। जुन चाहिँ प्रागेको कुरा गर्नुहुन्छ कोलम्बोबाट जो चाहिँ क्वालिफाई भएर आएको टिम चाहिँ खतरा डिफेन्सिभ सोलिड टिम मानिन्थ्यो होइन, अब काउन्टर त्यति धेरै नमाने पनि डिफेन्सको लागि खतरा मानिने टिम हो। कोलम्बोमा चाहिँ जहाँसम्म लाग्छ मलाई अर्जेन्टिना र अर्को कुन छ त्यो पछि चाहिँ डिफेन्सिभली सोलिड भएको टिम नै के हो त यो प्रागे हो र त्यसलाई 4 गोल हानिदियो र त्यही पनि वान साइडेड प्लेयर क्या, पुरै धोस्नु बनाएर चाहिँ युएसएले एउटा सकिङ रिजल्ट निकाल्यो र यो मेरो लागि चाहिँ सकिङ रिजल्टमा पर्छ। त्यसै गरी स्विडेनले तुनेसियालाई 5-1 हरायो, यो पनि मेरो लागि सकिङ रिजल्ट छ। किन भनेपछि जहाँ स्विडेनको कुरा गर्नुहुन्छ भने कति वर्षपछि चाहिँ वर्ल्ड कप क्वालिफाई गरेको छ, वर्ल्ड कपको त्यति धेरै एक्सपिरियन्स छैन। जहाँ तुनिसियाको कुरा गर्नुहुन्छ भने वर्ल्ड कपको एक्सपिरियन्स छ र अभियसली फिफा ऱ्याङ्किङ अगाडि छ र तुनिसिया पछाडि छ। तर पनि जुन चाहिँ वर्ल्ड कपको जुन तरिकाको एउटा इतिहास हेर्नुहुन्छ र एक्सपिरियन्स हेर्नुहुन्छ भने तुनिसियाको बेटर छ र त्यो हिसाबले गरेर तुनिसियाले बबाल गर्छ होला, खतरा गर्छ होला भनेर सोचेको थिएँ। तर स्विडेनको तर्फबाट भिक्टर गुकेरेजको कुरा गर्नुहोस्, इसाकको कुरा गर्नुहोस्, crazy performance, crazy goal, crazy एसिसको साथमा चाहिँ स्विडेनले पनि एउटा सकिङ रिजल्ट निकाल्यो। त्यसपछि अस्ट्रेलियाले चाहिँ टर्कीलाई 2-0 ल्याएर आयो र अभियसली टर्की पनि धेरै समयपछि चाहिँ वर्ल्ड कप क्वालिफाई गरेको हो। तर त्यो टिममा चाहिँ एल्डिजको कुरा गर्नुहोस्, आर्दा गुलरको कुरा गर्नुहोस्, चालानोलुको कुरा गर्नुहोस् र अन्य थुप्रै फेमस नाम पनि छन् टर्कीको साइडबाट र टर्कीले त्यो दिन खेल्न पनि धोस्नु खेलेको, तर पनि जुन चाहिँ अस्ट्रेलियाको त्यो डिफेन्स, अस्ट्रेलियाको त्यो गोलकिपरको पर्फर्मेन्स अनि त्यो अस्ट्रेलियाको क्लिनिकल जहाँ चाहिँ फिनिस पाएकै चान्स काउन्टरमा मिस्टेकै गरेन र यसरी 2-0 को रिजल्ट निकाल्यो। यो पनि मेरो लागि सकिङ थियो। बट आर्दा गुलरको त्यो दिनको पर्फर्मेन्सले हार भनेर डिजर्भ गर्थेन है, त्यो कुराले गर्दा हल्का म दुखी भनेछु र यसरी चाहिँ यो तिनवटा चाहिँ मेरो लागि चाहिँ सकिङ रिजल्ट थिए। त्यसपछि बिग टिमतिर जाऊँ। बिग टिमतिर कुरा गर्नुपर्दा सबैभन्दा पहिला चाहिँ हामी कुरा गरौँ ब्राजिल भर्सेस मोरक्को। अब अभियसली मोरक्कोलाई जुन चाहिँ साउथ अफ्रिकाको ब्राजिलियन टिम नै भन्छ र जुन तरिकाको अहिले पछिल्लो समयको मोडर्न फुटबलमा यति धेरै डेभलप भएको छ जुन कुरै छोडिदिनुहोस् र जुन स्टार्टिङ 11मा मोरक्को छ त्यो 11 प्लेयर नै के छ त अरू नेसनबाट बिलङ गरेका प्लेयरहरू चाहिँ मोरक्को लागि खेलेका छन्। भनेको मतलब मोरक्कोले यति राम्रो टिम बनाएको छ जुन कुरै छोडिदिनुहोस्। र यो टिमले पछिल्लो हामीले 2022 को वर्ल्ड कपमा पनि स्पेनलाई हराएको, पोर्चुगललाई हराएको पनि देखेका हौँ र त्यसपछि अफकनमा पनि निकै दबदबा दिएको हामीले देखेका हौँ र त्यो हिसाबले गर्दा यो टिमलाई हामीले मामुली सोच्नु भएन। अभियसली ठुलो टिमलाई सक दिन्छ र एउटा हुन्छ नि अन्डरडगको तरिकाले अगाडिसम्म पुग्छ भन्ने सबैले अपेक्षा लागेका छन् भने त्यसै गरी ब्राजिलबाट पनि यो पटक कार्लो एन्सेलोटीको कुरा गर्नुहोस् या त नेमार जुनियरको कमब्याकको कुरा गर्नुहोस्, सबै कुराले गर्दा एकदमै इन्ट्रेस्टिङ थियो। र हामी चाहिँ अफिसियल्ली वर्ल्ड कप चाहिँ जुन मेक्सिको र साउथ अफ्रिकाको म्याचबाट सुरुवात भए पनि तर as a football fan interesting वेमा चाहिँ ब्राजिलबाट सुरुवात हुन्छ होला, मोरक्कोबाट सुरुवात हुन्छ होला भन्ने थियो र त्यो खालको म्याच चाहिँ भयो जस्तो चाहिँ मलाई लाग्यो। Obviously first half was crazy होइन, किनभने एक एक गोल भएको थियो बट वान साइडेड भए तापनि, तर सेकेन्ड हाफ गोल लेस गइदियो। अनि फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने 30 मिनट मोरक्कोले ब्राजिललाई मुसो होइन, मुसोभन्दा पनि त्योभन्दा तल केही शब्द छ भने त्यस्तो टाइपको बनाइदिएको थियो। र ब्राजिलको र मोरक्को यो म्याच हेरिसकेपछि दुईवटा कुरा चाहिँ कन्फर्मै भएको छ। ब्राजिल जति हामीले चर्चा गरेका थियौँ त्यति कम्प्याक्ट छैन, because of they don't have a creative midfielder, they don't have a एउटा कन्ट्रोलिङ मिडफिल्डर होइन। जुन चाहिँ अस्ति पनि मैले मिडफिल्डरको आधारमा ऱ्याङ्किङ गर्दाखेरि मैले ब्राजिल र फ्रान्सलाई मिडफिल्डरको आधारमा चाहिँ मैले टप 3मा पनि राखेको थिएन। That's why सबैले मेरोमा ओपिनियन काट्नु भएको थियो। त्यही कारणले गर्दाखेरि क्रिएटिभ मिडफिल्डर छैन, होल्डिङ मिडफिल्डर छैन भनेर मैले अलरेडी भनेको थिएँ र त्यो समस्या चाहिँ मजाले देखेको छ। र यो कुरामा चाहिँ कार्लो एन्सेलोटीले नेक्स्ट म्याचमा धेरै काम गर्नुपर्ने देखिन्छ, जहाँ चाहिँ नेमार जुनियरलाई क्याम खेलाएर हुन्छ कि म्याथ्युस कुनालाई खेलाएर हुन्छ, कसरी चाहिँ गराएर हुन्छ, एउटा क्रिएटिभ रोल चाहिँ बिचमा एड गर्नुपर्ने चाहिँ मजाले देखिन्छ। बरु ब्राजिलको मानौँ न फुलब्याकबाट मिस्टेक भयो भने हामी मान्छौँ, किनभने हामीलाई थाहा छ फुलब्याक तिनीहरूको कमजोरी छ। त्यसपछि लिएर मिडफिल्डकै कुरा गर्ने भने फिजिकल ब्याटलमा इङ्गेज हुने प्लेयर छ, खतरा छ, तर क्रिएटिभ र त्यो छैन, त्यो भनेर हामीलाई थाहा छ, त्यहाँबाट मिस्टेक भयो हुन्थ्यो। तर त्यो दिन म्याच चाहिँ अट्याकिङबाट पनि त्यस्तै नै ल्याकअप भएको थियो। मैले अघि भने जस्तै 30 मिनटसम्म जुन मोरक्कोले गोल पनि लगेको थियो, जुन ब्राहिम डियाज पुरै मेस्सी बनेका थिए, त्यसपछि साइबेरी पुरै क्रिस्टियानो रोनाल्डो बनेका थिए र चिरेर ब्राजिलको डिफेन्सलाई कत्रो खतरा पास फालेको थियो ब्राहिम डियाजले। अनि त्यसपछि साइबेरीले त्यसलाई क्यापिटलाइज गरेका थिए इजिली क्रेजी तरिकाले अलिसन अगाडि बढेको बेला यसरी फिनिसिङ गरेको थियो भने त्यसपछि भिनिसियस जुनियर हामीलाई थाहा छ कार्लो एन्सेलोटीको अन्डरमा कस्तो क्रेजी हुन्छन् भनेर, त्यही क्रेजी पर्फर्मेन्स इन्डिभिजुअल ब्रिलियन्सबाट गोल गरेर उनले ब्राजिललाई ब्यागमा ल्याइसकेका थिए। तर त्योभन्दा पछाडि पनि कति धेरै चान्सेस बने, जहाँ राफिनियाको लागि चान्स बने, इगोर थ्यागोरको लागि चान्स बने, तर पनि त्यो कन्भर्ट भएन। जुन चाहिँ अट्याकिङ नै ब्राजिलको सबैभन्दा ठुलो पक्ष हो र ठुलो पक्षबाट नै मिस्टेक हुँदा चाहिँ धेरै डिसपोइन्टेड भइन्छ र ब्राजिलबाट त्यही कुराले गर्दा पनि धेरै डिसपोइन्टेड भइएको छ। त्यसपछि एन्ड्रिकले टाइम नपाउँदा, एन्ड्रिकले क्लबको साइडबाट कुरा गर्नुहोस् या त ब्राजिलको साइडबाट कुरा गर्नुहोस्, पछिल्लो समयमा गोल गरिरहेको थियो र एन्ड्रिकले पनि टाइम नपाउँदा चाहिँ मलाई चाहिँ त्यो म्याचमा चाहिँ दुःख भने लागेको थियो। र त्यसपछि हामीले कार्लो एन्सेलोटीलाई भनेको इन्डिभिजुअल ब्रिलियन्समा धेरै बिलिभ गर्छौँ, हामी च्याम्पियन्स लिगमा फलो गरिरहेको मान्छे हो र यस्तै गेम खेलाएर हुन्छ नि, पर्फेक्ट गेम कहिले पनि कार्लो एन्सेलोटीले खेलाउँदैनन्। कहाँ कमी कमजोरी छ, कमी कमजोरी छ भन्दा भन्दै हामीले जिताएको पनि देखेका छौँ र त्यसैले गर्दा फर्स्ट म्याचमै धेरै कमेन्ट चाहिँ नगरिहालौँ, तर यस्तो खेल्यो भने चाहिँ हुँदैन है। तर त्यसै गरी मोरोक्को साइडको कुरा हेर्नुहोस्, साइबेरीको कुरा हेर्नुहोस्, ब्राहिम डियाजको कुरा गर्नुहोस्, या त तपाईँले हाकिमीको कुरा हेर्नुहोस्, माजराको कुरा हेर्नुहोस्, त्यसपछि बाउडी जो 18 वर्षको मिडफिल्डरले तपाईँको ब्रुनो गिमारेस, क्यासेमिरो, पकेटा यी सबैलाई पकेटमा हालेर त्यो दिन आइदिएको थियो र यसरी मोरोक्को साइडबाट क्रेजी क्रेजी पर्फर्मेन्स आएको थियो इच एन्ड एभ्री प्लेयरबाट र यसरी मोरोक्कोले चाहिँ जियोस वर्ल्ड कप 2026लाई थ्रेड भने गरिसकेको छ। त्यसै गरी अर्कोतर्फ जाउँ जर्मनी भर्सेस कुराकाओ है। अभियसली जर्मनीको अहिलेसम्म नाम कसैले पनि गरेको थिएन र टप 5 ऱ्याङ्किङ गर्दा पनि जर्मनी कसैको पनि टप 5 भित्र ऱ्याङ्किङ परेको जस्तो मैले देख्दैन। तर जो टप 5 भित्र नपरे पनि जब विश्वकप भन्ने बित्तिकै यसलाई के हुन्छ हुन्छ त्यो हामी कसैले पनि पत्याउन सक्दैनौँ कि क्रेजी पर्फर्मेन्स यसै आउँछ त्यसै आउँछ क्या। उसले पहिलोचोटि 7 गोल हानेको होइन क्या, योभन्दा पहिला पनि विश्वकपमा अलरेडी बारम्बार गोल गरिरहेको र 7 गोल हानिरहेको हो र जब जब 7 गोल हानेको छ सेमी फाइनलमा पुगेको छ, फाइनलमा पुगेको छ र यो पटक जर्मनीले सुरुवात पनि 7 गोल गरेको छ। अब यो 7 गोल गरिसकेपछि धेरैले के भने या तेरि त्यो फिफा ऱ्याङ्किङ हेर न, त्यो क्लबको त्यो कन्ट्रीको क्वालिटी हेर न, यस्तो सानोतिनो टिमलाई त जसले पनि पेलिदिइहाल्छ भन्छन्। खै त हिजो स्पेनले पेलेको होइन। त्यसैले गर्दा जर्मनीलाई चाहिँ कमजोर नसोच्नु होला। के अरे जर्मनीको पनि एकचोटि तपाईँले टिम चाहिँ राम्रोसँग आँखा निहालेर हेर्नुभयो भने त्यति हामीले सोचे जस्तो लाइटली लिन मिल्ने टिम चाहिँ छैन है। जहाँबाट हेर्नुहुन्छ प्याब्लोभिच जसले बायर्न म्युनिकबाट फाँडेको थियो, 22 वर्षको केटा छ। त्यसपछि मुसियाला जो बायर्न म्युनिककै साइडबाट 23 वर्षको अस्तिको म्याचमा गोल पनि गरेर क्रेजी पर्फर्मेन्स बिस्तारै आफ्नो सेटमा आइसकेको छ इन्जुरी पछि आइसकेपछि। त्यसपछि नेम्चे जो चाहिँ यो डर्टमुन्डमा यस्तो खतरा खेलिरहेको छ जुन कुरै सोध्दैन, ब्राउन जो 22 वर्षको, त्यसपछि सोलाट्राबेक जो 26 वर्षको अस्तिको म्याचमा गोल गर्यो, किमिक जो एक्सपिरियन्स यति भरिएको छ र अझै पनि जति वर्ष भए पनि 31 वर्ष होस् वा 31 वर्ष होस् तर म अहिले पनि तिमीहरूलाई बाघ बाघ नै छु भन्ने तरिकाले चाहिँ उसले प्रुभ गरिरहेको छ। त्यस्तो खालको पर्फर्मेन्स दिएको छ, यस्तो खालको पर्फर्मेन्स छ। काई हाभर्ट्जको कुरा गर्नुहुन्छ भने उसको पनि एउटा नसा लागेको छ र त्यो हुन्छ नि नकआउट चरणको म्याचमा चाहिँ उसको गोल मतलब केही न केही आइरहेको हुन्छ, यस्तो तरिकाको छ। र जर्मनीलाई पनि कमजोर भन्ने नसोच्नु होला र जर्मनीलाई पनि तपाईँहरूको कम्पिटेटरमा चाहिँ गन्ने भने बानी बसाल्नु होला। त्यसपछि कुरा गरौँ स्पेन भर्सेस क्यापे भर्दे। अभियसली यो रिजल्टले तपाईँहरू सबैलाई सक दिएको होला, because of सक त अभियसली सबैलाई भइहाल्छ। जहाँ चाहिँ जब बिग टिम भनिन्छ, जब त्यो टिमको चर्चा विश्वभरि भइरहेको हुन्छ, तर त्यो टिमले चाहिँ 67 फिफा ऱ्याङ्किङ भएको टिमसँग पोइन्ट सेयर गर्छ, बराबरी खेल्छ, गोल निकाल्न सक्दैन भनेपछि अभियसली डिसपोइन्टेड त भइहाल्छ। तर फर्स्ट म्याच हो, फर्स्ट म्याच नै सबै कुरा डिसाइड हुँदैन। यो टुर्नामेन्टमा बाँकी रहेका म्याचमा पनि राम्रो गर्न सक्यो भने पनि स्पेनले कम्पिटिसन दिन सक्छ, बट सुरुवाती कस्तो भयो भन्ने कुरा पनि फर्स्ट इम्प्रेसन त्यो हुन्छ। र अहिलेको फर्स्ट इम्प्रेसन हिजोको म्याच हेरिसकेपछि जुन लमिन यमालको जुन डेब्यू थियो त्यसलाई फिताउने बनाउने खालको थियो, जुन चाहिँ एउटा प्रिडिक्सन गरेका छन् सबैले चाहिँ वर्ल्ड कप 2026 स्पेनले जित्छ भनेर, त्यो जुन प्रिडिक्सनलाई पनि फिर्ता ल्याउँ भन्न मिल्ने खालको थियो होइन। तपाईँहरू आफै मान्नु क्या, हामी मान्छौँ लमिन यमाल स्टार्ट गराएको थिएन, लुक के अरे निको विलियम स्टार्ट गराएको थिएन, बट गाइज जुन चाहिँ पेड्री, रोड्री, फ्याबियन रुइज, जहाँ चाहिँ ओयारजाबल, गाबी, फरान तोरेस, अनि त्यसपछि कुबार्सी, मार्क कुकुरेला, लोरेन्ते जस्तो यस्तो प्लेयर स्टार्ट गराएको छ। जहाँ क्यापे भर्देको कुरा गर्नुहुन्छ भने तपाईँलाई कुन प्लेयर कुन क्लबबाट खेल्छ, कहाँ खेल्छ, कस्तो छ भन्ने कुरा पनि थाहा छैन। त्यस्तो टिमले त्यस्तो टिमलाई रोकिदिन्छ होइन। मैले भन्न खोजेको जुन स्पेनको क्वालिटी थियो त्यो क्वालिटीले यही टिमले पनि बिट गर्न सक्नु पर्थ्यो क्या होइन। र सबैभन्दा पहिला स्टार्टिङ 11 जुन डेला फोन्टेले जुन गराएका थियो त्यसको बारेमा चर्चा गरेँ, जहाँ गावी र फरान तोरेजलाई विङ्गर स्टार्ट गराइएको थियो। म्यान, यो कुन कन्सेप्टमा स्टार्ट गराइएको I don't know, अहिलेसम्म पनि मलाई थाहा छैन। स्पेनको साथमा विङ्गर अरू पनि छन् हो, ल निको विलियम र लमिन यमाल त इन्जुरीबाट भर्खर आए, त्यो भएर पनि उनीहरूलाई टाइम दिएन अथवा स्टार्टिङ 11मा ल्याएन। तर भिक्टोर मुनोज जो चाहिँ लेफ्ट विङमा फाँडिरहेको थियो ओसासुनामा, जसले चाहिँ फर्ममा नै छ, त्यसलाई स्टार्ट गराउन सकिन्थ्यो, त्यो स्टार्ट गराइन। त्यसपछि फरान तोरेस जुन राइट फ्ल्याङ्कमा कुरा गर्नुहुन्छ भने एलेक्स बाएना जो चाहिँ हाम्रो एथलेटिको म्याड्रिडमा के अरे डियागो सिमोनीले एथलेटिको म्याड्रिडमा के अरे एलेक्स बाएनालाई राइट विङ्गरको रूपमा पनि स्टार्ट गरिरहेको हुन्थ्यो अथवा खेलाइरहेको हुन्थ्यो, त्यो पनि स्टार्ट गराएको छैन। र हिजो सबैभन्दा जुन अट्याकिङमा ल्याकअप भएको यो दुईवटा प्लेयरबाट हो क्या, जहाँ फरान तोरेजले त यदि झल्लु सर्ट हानिरहेको थियो जुन कुरै छोडिदिनुहोस् क्या, छक्का चौका हानिरहेको थियो। अनि त्यसपछि ओयारजाबलको कुरा गर्नुहुन्छ भने चाहिँ 30 मिनटसम्म बल टच गरेको थिएन। भनेको मतलब स्पेनको अट्याकिङ कस्तो छ भन्ने कुरा आफै बुझ्न सकिन्छ। अभियसली अब लमिन यामाल, निको विलियम भयो भने अभियसली गेम सुरुवात हुन्छ स्पेनको, हामीलाई थाहा छ, राम्रो हुन्छ, सबैलाई थाहा छ। तर अट्याकिङमा यसरी ल्याकअप गर्यो भनेपछि त बिग टिमसँग के हुन्छ? अहिले पनि टेबल हेर्नुहुन्छ भने स्पेनले आफूलाई एकदमै डेन्जर जोनमा डालेको छ फर्स्ट म्याचमा, जहाँ पहिलो कुरा त ग्रुप एचको सबैले ड्र खेलेका छन्, उरुग्वे र साउदीको पनि ड्र भयो र त्यसपछि लिएर स्पेन र क्यापे भर्देको पनि ड्र भयो। तर स्पेनको केसमा के हो भने क्यापे भर्दे भनेको सबैभन्दा सजिलो टिम हो स्पेनको लागि। त्योभन्दा साउदी अरेबियाको कुरा हेर्नुहोस्, उरुग्वेको कुरा हेर्नुहोस्, दुइटै टिम सक दिने टाइपको टिम हुन् र त्यसपछि फिजिकल्ली पनि खत्रै डेन्जर भएका टिम हुन् र फिजिकल ब्याटल भएको टिमसँग चाहिँ स्पेनलाई खेल्नको लागि निकै मुस्किल छ। न त यिनीहरूसँग हाइट एडभान्टेज छ, न त केही छ। जसरी पनि यिनीहरूले मिडफिल्ड डोमिनेट हान्ने हो र यदि मिडफिल्ड डोमिनेट हान्नको लागि चाहिँ प्रोपर नम्बर 9 भएन भनेपछि अति नै मुस्किल भने रहन्छ। त्यसैले गर्दा यो स्पेनले जस्तै मानौँ न भोलि गएर साउदी अरेबियाले एउटा म्याच जित्यो, क्याप भर्देबाट जित्यो, 4 पोइन्ट हुन्छ। उरुग्वेले क्याप भर्देलाई जित्यो, 4 पोइन्ट हुन्छ। 4-4 पोइन्ट भएको अलरेडी त्यहाँ माथि हुन्छ भनेपछि त स्पेनको केस भनेको त थर्डमा गएर क्वालिफाई गर्नुपर्छ र स्पेनलाई यो पटक वर्ल्ड कप विनर हुनुपर्छ भनेको कारणै के हो भने टेबल टप गर्छ, त्यसपछि त्यसको पाथ इजी हुन्छ होइन। यो स्क्वाड बलियो छ भन्दा पनि त्यो पाथ इजी हुन्छ भनेर मान्छेले वर्ल्ड कप विनरको प्रिडिक्सन गरे हो कि यदि त्यो पाथलाई नै चेन्ज गरेर जानु पर्यो भने स्पेनको हालत के होला? त्योभन्दा पहिला बिग बिग टिमसँग पर्नेवाला छ यदि टेबलको सेकेन्ड र थर्डमा गएर चाहिँ यदि आफूलाई क्वालिफाई गरेको खण्डमा चाहिँ है। त्यसैले गर्दा यहाँ पनि एउटा रिस्क भने थपेको छ। त्यसपछि हिजोको म्याचमा पेड्रीले पनि क्रेजी खेलेको थियो, रोड्रीले पनि क्रेजी खेलेको थियो, फ्याबियन रुइजले पनि बबालै खेलेको थियो। बट गाइज अब अभियसली जहाँ स्ट्याटिकली पनि हेर्नु सक्नुहुन्छ भने यत्रो एक्सजी गरेको छ, जहाँ सर्ट यत्रो हानेको छ, तर क्लिनिकालिटी भएन क्या, जुन चाहिँ यो 4-3लाई नै हिजोको म्याच जुन ड्र हुनुमा चाहिँ हात दिँदा हुन्छ। र त्यसपछि स्पेनको बाउ बनेका थिए 40 वर्षका भोजिनिया, जो चाहिँ क्रेजी पर्फर्मेन्स म्यान, 7वटा क्रुसियल सेभ र त्यसपछि 9 रेटिङ, जसको म्याच सुरुवात हुँदाखेरि लगभग 100K पनि नपुगेको रहेछ, पछि मिलियन कटाएको थियो क्या। त्यस्तो टाइपको पर्फर्मेन्स दियो। आफै बुझ्न सक्नुहुन्छ कि कुन तरिकाको पर्फर्मेन्स दिएको थियो भनेर। र हिजोको म्याच चाहिँ के भएको थियो भने गोलकिपर भर्सेस स्पेनको जस्तो नै भएको थियो क्या। अनि डिफेन्स पनि राम्रै गरे हो, बट गोलकिपरले चाहिँ अति फेनोमेनल गरे हो र हिजो डिफरेन्स मेकर गोलकिपर नै थियो। र स्पेनले पनि यसरी कमी कमजोरी देखाएको छ र स्पेनले पनि धेरै कमी कमजोरीलाई केलाएर आएन भने स्पेनको हालत पनि गाह्रो हुनेवाला छ। तर फर्स्ट म्याचबाट नै सबै कुराहरू जजमेन्ट नगरिहालौँ र अबदेखि चाहिँ हामी इच एन्ड एभ्री नाइटको म्याचको चाहिँ रिभ्यू ल्याएर आउनेछौँ। अहिलेलाई छुट्टी छु, बाई बाई,